सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। एफिससमा ठूलो हलचल मच्चियो। डेमेत्रियस नामक चाँदीको शिल्पकारले आर्तेमिस देवीका मूर्तिहरू बनाएर कामदारहरूलाई रोजगारी दिएको थिए। तर पावलले मानिसहरूलाई येशूको नाममा विश्वास गर्न प्रेरित गर्दा उनीहरूको व्यापार र देवीको प्रतिष्ठामा असर पर्ने डरले उनीहरू रिसले चुर भए। भीड चिच्याउँदै रंगशालामा हल्ला मच्चायो। पावल त्यहाँ जान चाहन्थे, तर साथीहरूले उनलाई सुरक्षा दिए। भीडमा सबैजना एफिसीहरूकी आर्तेमिस महान हुन् भनेर 2 घण्टा कराए। अन्त्यमा नगरका अधिकारीहरूले शान्त गराएर भने, तपाईंहरूले ल्याएका मानिसहरूले देवीको अपमान गरेनन्, कुनै हिंसा भए अदालतमा फैसला हुनेछ। मुख्य सन्देश: जब हामी येशूको सत्य प्रचार गर्छौं, कहिलेकाहीँ विरोध र चुनौती आउँछ। तर हामीले डराउनु हुँदैन। विश्वास र धैर्यले हाम्रो जीवन सुरक्षित राख्छ। अन्त्यमा हामीले पावल जस्तो साहस र विश्वास राखेर प्रभुको मार्गमा अडिग रहनुपर्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने भिडियो लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। येशूको नाममा जय मसीह।